안녕하세요. नमस्ते, म कोरियन भाषा प्रशिक्षक प्रेम कुमार चौलागाई। सदा चाहिँ आज पनि म तपाईहरुको बीचमा अल्फा बनेपा कोरियन भाषा स्कुल बनेपा काभ्रेबाट उपस्थित भइसकेको छु। कृपया आज म तपाईहरुको बीचमा 친환경 에너지, 친환경 에너지 भन्नाले 40 लेसनको छङ्गो लिएर आएको छु। कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नबिर्सिनुहोला। हरेक लेसन, केही लेसनहरू मेरो स्वास्थ्य र कार्य व्यस्तताले गर्दा केही समय म तपाईहरुको बीचमा केही केही बीचबीचका लेसन छुटेका छन्, नत्र भने छङ्गोहरू म प्रत्येक लेसनका छङ्गो हालिराखेको छु। कस्तो लाग्छ कृपया हेरेर प्रतिक्रिया दिनुहोला। र आज म तपाईहरुलाई 40 लेसनको यो छङ्गो सुरु गर्छु, के रहेछ हेर्नुहोला। सबैभन्दा पहिला हेर्नुहोस् त, 친환경 에너지, 친환경 हामीले अगाडिको लेसनमा पनि पढेका थियौँ। 친환경 भन्नाले इको फ्रेन्डली अर्थात् वातावरण मैत्री, वातावरणलाई प्रभाव नपार्ने, वातावरणलाई असर नगर्ने खालको एनर्जी, ऊर्जा वा शक्ति, ऊर्जा शक्ति, एनर्जी भन्नाले ऊर्जा शक्ति के रहेछ त? 친환경 에너지, 친환경 वातावरण मैत्री, एनर्जी शक्ति। हेर्नुहोस् है, 친환경 वातावरण मैत्री, वातावरण मैत्री, एनर्जी नुन ऊर्जा चाहिँ, ऊर्जा एनर्जी भनेको ऊर्जा, नुन चाहिँ, वातावरण मैत्री ऊर्जा चाहिँ 환경에 वातावरणमा, वातावरणमा हेर्नुहोस् त, वातावरण मैत्री ऊर्जा भन्नाले 환경에 वातावरणमा मिछिनुन, वातावरणमा मिछिनुन प्रभाव, मिछिनुन भनेको देखिने, गलत रूपमा देखिने है, मिछिनुन देखिने वा पार्ने, पार्ने, मिछिनुन भनेको देखिने वा पार्ने, गलत रूपमा देखिने वा पार्ने, 영향을 प्रभावलाई, प्रभावलाई हो, प्रभावलाई। हेर्नुहोस् त, 친환경 에너지는 वातावरण मैत्री एनर्जी चाहिँ 환경에 वातावरणमा मिछिनुन गलत रूपमा देखिने वा पार्ने 영향을 प्रभावलाई छोइसो वा हाय छोइ, हेर्नुहोस् है, यो छोइसो वा हादा भनेको चाहिँ न्यूनीकरण गर्नु भन्ने हुन्छ है। छोइसो वा हादा, छोए सो वा हादा भन्यो भने न्यूनीकरण गर्नु, न्यूनीकरण गर्नु हो। छोइसो वा हादा भनेको न्यूनीकरण गर्नु, छोइसो वा हाय न्यूनीकरण गर्दै अथवा गरेर, गरेर हो, प्रभावलाई गलत रूपमा पारेको प्रभावलाई न्यूनीकरण गरेर 환경을 वातावरणलाई, वातावरणलाई 환경을 वातावरणलाई 보호하는 सुरक्षा 하는데, सुरक्षा गर्नको लागि, सुरक्षा गर्नको लागि थोउमुल अर्थात् सुरक्षा गर्ने बेलामा थोउमुल छुनुन सहयोग गर्ने, थोउम भनेको सहयोग, सहयोग गर्ने वा दिने, सहयोग दिने, एनर्जीरो ऊर्जाको रूपमा, ऊर्जाको रूपमा, ऊर्जाको रूपमा छायन यस प्रकृतिबाट, छायन भनेको प्रकृति, प्रकृतिबाट, प्रकृतिबाट अदुल्सु इन्नुन प्राप्त गर्न सक्ने, प्राप्त गर्न सक्ने, अदल्सु इन्नुन भनेको प्राप्त गर्न सक्ने, छावनुल स्रोतलाई, छावन भनेको स्रोत, स्रोतलाई प्रकृतिबाट प्राप्त गर्न सक्ने स्रोतलाई इयोङहाय प्रयोग गरेर, इयोङहाय प्रयोग गरेर छिसोक, छिसोक भन्यो भने यनसोक, खोसोक जस्ता लगातार रूपमा है, नियमित रूपमा हो, छिसो खानुहान प्रयोग गरेर नियमित रूपमा खानुहान सम्भव हुने फाङ्सीकुरो शैलीद्वारा, शैली वा तरिका है, शैली वा तरिका द्वारा सेङसान हमनिदा उत्पादन गरिन्छ, उत्पादन गरिन्छ, सेङसान हमनिदा उत्पादन गरिन्छ। सेगे हेर्नुहोस् है, सेगे विश्वको खाक खुकुन, खाक भनेको प्रत्येक, खुक भनेको राज्य, खाक खुकुन प्रत्येक राज्यले, प्रत्येक विश्वको प्रत्येक राज्यले सक्यो भनेको पेट्रोल वा पेट्रोलियम पदार्थ, सक्थान भनेको कोइला, खासु भनेको ग्यास, खासु भनेको ग्यास, दुङ्गे आदिको, दुङ्गे आदिको, ग्यास आदिको, ह्वासक यल्योए, हेर्नुहोस् है, ह्वासक यल्योए भनेको, ह्वासक भनेको चाहिँ जैविक भन्ने हुन्छ है, ह्वासक भनेको जैविक इन्धन, यसलाई जैविक फसल भन्छ यसलाई हो, ह्वासक यल्योए जैविक इन्धनको, जैविक इन्धनको ह्वासक यल्यो भनेको जैविक इन्धन हो, ग्यास धुङ आदि जैविक इन्धनको सायोङरो इन्धन, सायोङरो इन्धन प्रयोगको कारण 환경 파괴, 환경 भनेको वातावरण, 환경 भनेको के हो त वातावरण। केले हेर्नुहोस् त, इयोङहाय प्रयोग गरेर छिसो खानुहान लगातार रूपमा प्रयोग गरिने, लगातार रूपमा के रहेछ खानुहान लगातार रूपमा सम्भव हुने फाङ्सीकुरो तरिका वा शैलीद्वारा सेङसान हाम्दा उत्पादन गरिन्छ। सेगे विश्वको खाक प्रत्येक राष्ट्र उन चाहिँ राष्ट्रले चाहिँ सक्यु भनेको पेट्रोलियम पदार्थ वा पेट्रोल, सक्थान भनेको कोइला, खासु भनेको ग्यास आदिको, दुङ्गे आदिको, ह्वासक यल्योए जैविक इन्धनको सायोङरो प्रयोगद्वारा इनान सायोङरो इन्धन प्रयोगको कारणले 환경 파괴 वातावरण विनाशमा, विनाश फागुवा भनेको विनाश है, विनाशसँगै विनाशसँगै सँगै विनाशसँगै वातावरण विनाशसँगै खिहु भनेको तापमान, तापमान अर्थात् खिहु फ्यना भनेको तापमान परिवर्तनमा, यो हामीले पहिले पनि पढेको छ, परिवर्तनमा हो। हामीले तपाईको हाङ्गुके नाल्सी वा खेजल भन्ने ठाउँमा पनि पढेका छौँ। यो खिहु फ्यनवा भनेको तापमान परिवर्तन अर्थात् क्लाइमेट चेन्ज भनेको है, क्लाइमेट चेन्ज तापमान परिवर्तनमा थेउङ हागी उइए उइहाय, हेर्नुहोस् है, थेउङ हागी उइहाय, थेउङ आधा भनेको चाहिँ सामना, सामना गर्नु हुन्छ। थेउङ आधा भनेको सामना गर्नु, थेउङ हागी उइहाय हो। यो थेउङ हाय भन्नु र अर्को तपाईको फुङ आधा भन्ने पनि भन्छ है, थेउङ आधा र फुङ आधा भन्ने हुन्छ। त्यो भनेको चाहिँ सामना गर्नको लागि, सामना गर्नको लागि 친환경 에너지 개발에, 친환경 에너지 eco friendly, eco FRIENDL, eco friendly ऊर्जा खेबारे विकासमा, ऊर्जाको विकासमा, खेबारे भनेको विकासमा, ऊर्जाको विकासमा हिमसुको इसुमिदा शक्ति प्रयोग गरिरहेको छ। एकचोटि फेरि हेर्नुहोस् त, 친환경 에너지는, 친환경 에너지는 वातावरण मैत्री ऊर्जा चाहिँ 환경에 वातावरणमा मिछिनुन देखिने, गलत रूपमा देखिने अथवा पार्ने 영향을 प्रभावलाई 최소화하여 न्यूनीकरण गरेर 환경을 वातावरणलाई 보호하는 데 सुरक्षा गर्ने बेलामा अथवा सुरक्षा गर्नको लागि 도움을 주는 सहायता पुर्याउने एनर्जी र इनर्जीको रूपमा 자연에서 प्रकृतिबाट 얻을 수 있는 प्राप्त गर्न सकिने, प्रकृतिबाट 얻을 수 있는 प्राप्त गर्न सकिने 자원을 स्रोतलाई, 자원 भनेको स्रोतलाई, 자원을 स्रोतलाई 이용하여 प्रयोग गरेर 지속 लगातार रूपमा अथवा खोसो 연속 लगातार रूपमा 가능한 सम्भव हुने 방식으로 शैली वा तरिकाद्वारा 생산합니다 उत्पादन गरिन्छ। वातावरणलाई असर गर्ने चिजहरूलाई हटाएर वातावरण संरक्षणमा सहयोग पुर्याउने शैलीको प्रयोग गर्दै इको फ्रेन्डली एनर्जीको उत्पादन गरिन्छ। 세계 विश्वको 각국은 각 국가에서는 भनेको यो हो, प्रत्येक देशबाट चाहिँ प्रत्येक देशले 석유 भनेको पेट्रोल वा पेट्रोलियम पदार्थ, 석탄 भनेको कोइला, खासु भनेको ग्यास 등의 आदिको 화석 연료 भनेको तपाईको चाहिँ 화석 연료 भनेको इन्धनको यो 화석 연료, यसलाई जैविक भनिन्छ है, जैविक इन्धनको प्रयोगको 사용으로 प्रयोगको 인한 कारण 환경 파괴와, 환경 파괴 भनेको वातावरणीय विनाश, विनाश 파괴 भनेको विनाश, विनाश वासँगै 기후 변화의 तापमान परिवर्तनमा 대응하기 위하여 सामना गर्नको लागि 친환경 에너지 इको फ्रेन्डली ऊर्जाको 개발의 विकासमा 심쓰고 있습니다. शक्ति प्रयोग गरिरहेको छ वा बल प्रयोग गरिरहेको छ भनेर भनिएको छ। कस्तो लाग्छ यो खुललाई हेर्नुहोला। अब म तपाईहरुलाई अर्को खुलमा लैजान्छु। अर्को खुलमा जाउँ हामी। अर्को खुल के रहेछ एकचोटि हेर्नुहोस् त साथीहरू। दोस्रो खुललाई हेर्नुहोस्। 친환경 에너지는 वातावरण मैत्री ऊर्जा चाहिँ वातावरण मैत्री ऊर्जा चाहिँ 태양의 सूर्यको, 태양 हे भनेको पनि सूर्य, 태양 भनेको पनि सूर्य, 햇빛 भनेको नि सूर्य हो। 태양의 सूर्यको फिचुल किरण, किरणलाई फिचुल किरणलाई सूर्यको किरणलाई 활용하여 प्रयोग गरेर, 활용하여 प्रयोग गरेर हेर्नुहोस् है, के अरे 친환경 에너지는 वातावरण मैत्री ऊर्जा चाहिँ 태양의 सूर्यको फिचुल किरणलाई 활용하는 प्रयोग गर्ने 태왕가 हेर्नुहोस् है, प्रयोग गर्ने, प्रयोग गर्ने, 활용하는 प्रयोग गर्ने। 태양과 सूर्य 태양광 에너지, सौर्य एनर्जी भन्नु सौर्य, सौर्य ऊर्जा, 태양광 에너지 भन्नाले सौर्य ऊर्जा। हेर्नुहोस् है, 활용하는 प्रयोग गर्ने, 태양광, 태양광 भनेको सोलर वा सौर्य एनर्जी ऊर्जा। 바람의 हावाको, 운동 भनेको गति, गति वा वेग, हावाको वेग, एनर्जी ऊर्जालाई, हावाको वेगको ऊर्जालाई, वेगको ऊर्जालाई वा शक्तिलाई, शक्तिलाई, वेगको शक्तिलाई 활용하는 प्रयोग गर्ने, प्रयोग गर्ने। हेर्नुहोस् है, 풍력 에너지, फुङ हो, यो हावा भन्यो भने चाहिँ फुङ आउँछ क्या, जस्तै सन फुङ्गी भन्यो भने फुङ आयो, थे फुङ भन्यो भनेदेखि आधी भनेको नि हावाको वेगबाट आउने कुरा हो। 풍력 हावाको शक्ति, एनर्जी, वायु एनर्जी, वायु ऊर्जा, वायु ऊर्जा हो। के रहेछ हेर्नुहोस् त, हावाको वेगको शक्तिलाई प्रयोग गरेको 풍력 에너지, 풍력 에너지 भनेको वायु ऊर्जा, वायु ऊर्जा। मुरे हुरुमुल पानीको, पानीको हुरुमुल बगाइलाई हो, पानीको बग्ने, बग्ने वेग, वेगलाई हो, पानीको बग्ने वेगलाई प्रयोग गरेर, प्रयोग गरेर हो, के रहेछ मुरे हुरुमुल पानीको बग्ने वेगलाई 활용하여 하는 प्रयोग गर्ने, 활용하는 प्रयोग गर्ने, प्रयोग गर्ने। सूर्य एनर्जी, सूर्य एनर्जी भनेको जल ऊर्जा, हाइड्रो एनर्जी हो, जल ऊर्जा, जल विद्युत, जलविद्युत ऊर्जा, जलविद्युत ऊर्जा। फादाए सोर्युना फादो, हेर्नुहोस् है, फादाए, फादा भनेको तपाईको समुद्र, समुद्रको, समुद्रको यो सोर्यु, सोर्यु भनेको सरी छोर्यु, छोर्यु भनेको त्यसमा आउने त्यो उछालहरू हुन्छ नि, पानीको के रहेछ त उछाल बग्ने कुरालाई के भन्छ सोर्यु भनिन्छ, जसमा ज्वार भाटा भनेर पढ्नु भएको छ है तपाईँहरूले। छोर्यु, छोर्यु, फादाए छोर्यु, छोर्यु भनेको ज्वार, ज्वार वा छोर्युना फादो भनेको छाल, छाल, ज्वार वा छाललाई, छाल आदिलाई, आदिलाई, ज्वार वा छाल आदिलाई इयोङहानुन प्रयोग गर्ने, प्रयोग गर्ने। हेयाङ एनर्जी, हेयाङ एनर्जी भनेको चाहिँ सामुद्रिक ऊर्जा, सामुद्रिक हेयाङ एनर्जी, सामुद्रिक ऊर्जा, सामुद्रिक ऊर्जा। छिगु नेबुए धरतीको भित्रको, धरती भित्र भनेको जमिन मुनिको, छिगु भनेको धरती अर्थात् यसलाई जमिन सम्झिनुहोस् तपाईँले, जमिन भित्रको, भित्रको, जमिन भित्रको यरुल तापलाई, तापलाई यरुल भनेको ताप वा गर्मीलाई, हिटलाई इयोङहानुन प्रयोग गर्ने, जमिनभित्रको तापलाई प्रयोग गर्ने, जमिनभित्रको तापलाई प्रयोग गर्ने। हेर्नुहोस् है, जमिनभित्रको तापलाई प्रयोग गर्ने भू ऊर्जा गर्ने। छियल, छियल भनेको भूतापीय ऊर्जा, भूतापीय ऊर्जा, भूतापीय ऊर्जा। दुङी आदि 있습니다। आदि छ, दुङी 있습니다। आदि छ।
फेरि एकपटक हेर्नुहोस् त, 친환경 에너지는, 친환경 에너지 भन्नाले चाहिँ अर्थात् वातावरण मैत्री ऊर्जा भन्नाले चाहिँ 태양의 빛을 सूर्यको किरणलाई 활용하는 प्रयोग गर्ने, 태양광 에너지 सौर्य ऊर्जा सोलर इनर्जी, 바람의 운동 에너지를 हावाको वेगको गतिलाई अर्थात् वेगलाई, वेगको शक्तिलाई 활용하는 प्रयोग गर्ने, 풍력 에너지 वायु ऊर्जा, 물의 흐름을 पानीको बग्ने गतिलाई 활용하는 प्रयोग गर्ने, सूर्य एनर्जी जलविद्युत ऊर्जा, 바다의 समुद्रको छोर्युना समुद्रको ज्वार वा फादो छाल दुमुल आदिलाई इ용하는 प्रयोग गरिने, 해양 에너지 सामुद्रिक ऊर्जा, 지구 내부의 धरतीभित्रको एरुल तापलाई 이용하는 प्रयोग गर्ने, 지열 에너지 भूतापीय ऊर्जा 등이 있습니다. आदि छ भनेको छ। यहाँ हेर्नुहोस्, यो सोलर इनर्जी भयो, यो चाहिँ वायु इनर्जी भयो। यस्ता यस्ता एनर्जीको बारेमा कुरा गरेको छ जसले प्रकृतिलाई के गर्छ त, प्रकृतिको संरक्षणमा ठुलै सहायता दिन्छ। यो सोलर इनर्जी भयो भनेर भनिएको छ। अब हामी अर्को एउटा खुलमा जान्छौँ, के रहेछ हेर्नुहोला। अर्को एउटा खुलमा जान्छौँ, के रहेछ हेर्नुहोला। चलेको छ कि छैन भिडियो? ठिक छ, राम्रो देखिएको छ। 친환경 에너지는 वातावरण मैत्री ऊर्जा चाहिँ 초기 भनेको प्रारम्भ वा सुरुवात हो। 친환경 에너지는 초기 प्रारम्भमा वा सुरुवातमा 설치 जडान 비율이 शुल्क जडान शुल्क चाहिँ नोफा उच्च हुने, उच्च भएर 경제적으로 आर्थिक रूपमा 부담이 될 수 있지만 बोझ हुने भए तापनि, 부담이 될 수 있지만 बोझ हुन सक्ने भए तापनि 운영 비운영 हेर्नुहोस् है, 운영 비율이 운영 भनेको सञ्चालन शुल्क सञ्चालन शुल्क नाकको कम हुने, नाको कम हुने र मुजेहानुरो, मुजेहान भनेको चाहिँ असीमित रूपमा भनेको, मुजेहानुरो भनेको के हो त? असीमित रूपमा, मुजेहानुरो असीमित रूपमा, असीमित रूपमा सायहाल्सु इत्तानुन प्रयोग गर्न सकिने, प्रयोग गर्न सकिने, इत्तानुन सकिने। छानचमी इसुमिदा, छानचम र थानचम हामीले पढेका छौँ। थानचम भनेको त्यसको चाहिँ बेफाइदा, छानचम भनेको फाइदा। छानचमी फाइदा वा सबल पक्ष, सबल पक्ष इसुमिदा छ। 또한 सँगै, यससँगै, 또한 यससँगै 화석 연료의 고가를 막고, 화석 연료 भनेको जैविक इन्धनको, जैविक इन्धनको, जैविक इन्धनको जैविक इन्धनको खोगारुल माको, हेर्नुहोस् है, जैविक इन्धनको खोगारुल माको, जैविक इन्धनको खोगाललाई भनेको यो तपाईँको चाहिँ यो जैविक इन्धनको खोगाल भनेर माको इन्धनको अभावलाई माको रोकेर, जैविक इन्धनको अभावलाई रोकेर ओनसिलखासु भनेको हरित ग्यास, हरित ग्यासलाई हो, जैविक इन्धनको अभावलाई रोकेर हरित ग्यासलाई सूर्य, हरित ग्यास भनेको चाहिँ तपाईको जसले प्राकृतिक चिजहरूलाई नष्ट गर्ने ग्यासलाई हरित ग्यास भनेर भनिन्छ। त्यो तापमान बढाउने, तापमानलाई बढाउने र के गर्ने त प्रकृतिका वस्तुहरूलाई बिस्तारै नष्ट गर्दै लैजाने चाहिँ यो ओजोन ग्यास भने जस्तै हो है। यो तपाईँले बुझ्नु कुरा, ओजोन ग्यास ओजोन लेयरले चाहिँ क्लियर भइसकेपछि ओजोनलाई छेक्ने लेयर हुन्छ, त्यो लेयर सकेपछि तल झरेपछि त्यसले हाम्रो चाहिँ यो पृथ्वीमा भएको जीवांशहरूलाई सबैले सिद्धाउँछ भनेको छ नि, त्यस्तै हो यो ओनसिल खासुरुल सूर्य ओनसिल ग्यासलाई हरित ग्यासलाई घटाउँदै खुबक्यखान खिहु, खुबक्यखान तीव्र रूपको उच्च खालको, उच्च खालको खिहु फ्यन ह्वाए तापमान परिवर्तनलाई, क्लाइमेट चेन्जलाई भनेको यो तापमान परिवर्तनमा तारो छुट्टै यसरी परिवर्तन के त परिवर्तनमा परिवर्तन अनुसार भन्नुहोस् ल, परिवर्तन अनुसार छेनाने थेबी रुल, केलाई त छेनाने थेबी भनेको, छेनाने थेबी भनेको क्षतिको थेबी हाल्सु इके हे चुम्बिदा, क्षतिको थेबी हाल्सु सामना गर्न सक्ने बनाइदिन्छ, सामना गर्न सक्ने बनाइदिन्छ। के त यो हरित ग्यासलाई के गरेर त सूर्य घटाएर खुबक्यखान खिउ फ्यनवाए उच्च रूपमा बढ्दै गएको खिउ फ्यनवाए तापमान परिवर्तनमा तारण अनुसार छेनाने क्षतिको, त्यसले दिने क्षतिको थेबी हाल्सो सामना गर्न इक्के सकिने हे चुमिदा बनाइदिन्छ, सामना गर्न सक्ने बनाइदिन्छ। एकचोटि हेर्नुहोस् त, 친환경 에너지는 친환경 에너지 चाहिँ छोकी 설치 비용이 सुरुवातमा जडानको शुल्क नोक्फा उच्च हुने र भएर 경제적으로 आर्थिक रूपमा 부담이 될 수 있지만 बोझ वा भार पर्ने भए तापनि 운영 비용이 प्रयोगको 비용 भनेको अनुपात, 운영 비용이 सरी 비용이 भनेको खर्च वा शुल्क, 운영 비용이 सञ्चालन खर्च चाहिँ नाकको कम हुने र मुजे खानु र असीमित रूपमा सायंहाल इत्तानुन प्रयोग गर्न सकिन्छ भन्ने छाङचमी सुविधा सबल पक्ष पनि छ। 또한 यससँगै 화석 연료의 जैविक इन्धनको खोगारुल माको अभावलाई रोक्ने र ओनसिलखासुरुल हरित ग्यासलाई छुर्य घटाएर खुब्केहान खिउ तीव्र रूपमा भइरहेको, तीव्र रूपमा उच्च स्तरीय रूपमा उच्च रूपमा भएको खिउ फेनुवा ए क्लाइमेट चेन्ज अनुसार छेनान ए क्षतिको 대비할 수 있게 해줍니다. 대비할 수 있게 रोकथाम गर्न सक्ने वा सामना गर्न सक्ने बनाइदिन्छ। माझीमा खुल्छ साथीहरू। 전 세계는 विश्व चाहिँ 재생 에너지 नवीकरणीय ऊर्जा 개발과 विकास과 같은 विकास जस्ता 저탄소 न्यून कार्बन लो कार्बन 정제으로 जाँचद्वारा लो कार्बन, कार्बन कम भएको जाँचद्वारा 지구 धरतीको अर्थात् केमा त 온 난화의 वार्मिङमा ग्लोबल वार्मिङ 지구 온난화에 भनेको चाहिँ यो एउटै हो है ग्लोबल वार्मिङ। यो 지구 온난화의 ग्लोबल वार्मिङमा 주법인 प्रमुख कारण रहेको हो, प्रमुख कारण रहेको 탄소의 कार्बनको 배출을 डिस्पोजलाई निष्कासनलाई हो, डिस्पोज वा निष्कासन, कार्बनको निष्कासनलाई 줄이기 위해 घटाउनको लागि 노력하고 있습니다. प्रयास गरिरहेको छ, प्रयास गरिरहेको छ हो। कार्बन लेस गराउने कुरालाई वा कार्बनको केलाई त तपाईको डिस्पोजलाई चाहिँ घटाउनको लागि प्रयास गरिरहेको छ। इए फुउङहाय, यसैलाई फुउङहाय भने हामीले अघि तपाईँको चाहिँ थेबी हाय फुङहाय सामना गर्नु भनेको थियो नि हैन। इए यसै कुराहरूलाई के गर्नको लागि त तपाईँको चाहिँ फुङहाय सामना गर्ने। खिअप दुल्दो, खिअप भनेको उद्योग, उद्योग वा व्यवसायहरू पनि इएससी 경영을 통하여 ESG 경영을 위하여 ESG व्यवस्थापन मार्फत, व्यवस्थापन मार्फत ESG व्यवस्थापन मार्फत 탄소 배출이나 कार्बनको डिस्पोज अर्थात् चाहिँ निष्कासनलाई 자원 사용 등의 자원 स्रोत कार्बन निष्कासनको स्रोत 자원 사용 등에서 स्रोतको प्रयोग आदिबाट 기업이 उद्योग 환경에 व्यवसाय वातावरणमा 미치는 गलत प्रभाव पार्ने अर्थात् 부정적 नकारात्मक असर 영향물 असरलाई 최소화하고 있습니다. न्यूनीकरण गरिरहेको छ भनेको छ। कस्तो लाग्छ कृपया हेरेपछि प्रतिक्रिया दिन नभुल्नुहोला। हस् त म आज बिदा हुन्छु। भोलि तपाईहरुलाई फेरि म कुनै एउटा भिडियो लिएर आउनेछु। दिन शुभ रहोस्। 감사합니다। नमस्कार।